आज साथीहरू म तपाईहरुलाई सिकाउने छु तपाईहरुको चाहिँ ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन, तपाईहरुले कसरी चाहिँ आफ्नो मोबाइल फोनबाट चेक गर्न सक्नुहुन्छ, त्यो सम्पूर्ण कुराहरू तपाईहरुलाई आजको यस भिडियोमा रहेर म तपाईहरुलाई सिकाउने छु। त साथीहरू सञ्जय 64 अफिसियल युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला र भिडियोलाई चाहिँ एक लाइक अवश्य गर्नुहोला। साथीहरू तपाईहरुको मोबाइलमा भएको चाहिँ ब्राउजर जुनसुकै ब्राउजर रहेछ, गुगल रहेछ, क्रोम रहेछ, जे रहेछ त्यो चाहिँ खोल्नुहोला, सुरुमा ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईले यहाँ सिम्पल चाहिँ टाइप गर्नुहोला www dot हैन www.dotm.gov.np चाहिँ यहाँ टाइप गर्नुहोला। टाइप गरेपछि सिम्पली तपाईले के गर्नुहोस्, सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जुन अफिसियल पेज रहेछ यसमा तपाईले प्रवेश गर्न सक्नुहुन्छ। अब सिम्पली तपाईले स्क्रोल गरेर तलतिर जानुहोला। तलतिर गइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले माथि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ प्रिन्ट चेक भनेर यहाँ लेखिएको रहेछ। यसमा चाहिँ तपाईले सिम्पली चाहिँ के गर्नुहोस्, क्लिक गर्नुहोला। यदि तपाईले चाहिँ लाइसेन्सको चाहिँ विवरण भनौँ या स्ट्याटस तपाईले चेक गर्न सक्नुहुन्छ चाहनुहुन्छ भनेदेखि यहाँ तपाईले टाइप गरेर हेर्न सक्नुहुन्छ। मलाई प्रिन्ट चेक हेर्नुपर्ने छ, सो सिम्पली म अब यसमा क्लिक गरेँ। सो प्रिन्ट चेकमा क्लिक गरिसकेपछि एकैछिन तपाईँको चाहिँ लोड लिनेछ, तपाईँको इन्टरनेट स्पिड कतिको रहेछ त्यो अनुसार चाहिँ खुल्नेछ र टाइम लिनेछ। अब यति भइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चालक परिचय पत्र खोज्नुहोस् है। यहाँ सुरुमा लेखेको छ नाम, त्यसपछि ड्राइभिङ लाइसेन्स नम्बर। सो यो नाममा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अङ्ग्रेजीमा नाम प्रष्ट गर्नुहोस्। सो यसमा तपाईँले चाहिँ आफ्नो नाम लेख्नुहोला र तलमा चाहिँ जुन यहाँ रहेको छ यसमा चाहिँ तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर जुन रहेको छ त्यो चाहिँ टाइप गर्नुहोला। र सम्पूर्ण कुराहरू टाइप गरिसकेपछि तपाईँले सिम्पली चाहिँ के गर्नुहोस् भने अवस्था जाँच गर्नुहोस् भन्ने यसमा तपाईँहरूले क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँ नाम, तपाईँहरूको चाहिँ प्रकार, त्यसपछि शाखामा कुन शाखामा पठायो त्यसको नाम र टिप्पणीहरू सम्पूर्ण कुराहरू यहाँ लेखिएको हुन्छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र मैले अहिले सर्च गर्ने मलाई यहाँ के लेखेको छ भनेदेखि no data available in this table. यसको अर्थ के हो भनेदेखि तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छैन। यदि चाहिँ प्रिन्ट भएको हुन्थ्यो भनेदेखि तपाईँको चाहिँ यहाँ नाम आउँथ्यो हैन, यहाँ नाम आउँथ्यो, त्यसै गरी यहाँ प्रकार आउँथ्यो, त्यसै गरी यो मिति आउँथ्यो र कुन शाखामा पठायो त्यो सम्पूर्ण यहाँ विवरणहरू आइन्थ्यो है। सो जुन शाखामा तपाईँको चाहिँ यहाँ लाइसेन्स पठाएको हुन्थ्यो प्रिन्ट गरेर त्यो शाखामा सिम्पली तपाईँहरूले गएर चाहिँ कलेक्ट गर्न सक्नुहुन्थ्यो। सो आशा साथीहरू यसरी तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ र केही इन्क्वायरी छ भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र सञ्जय 64 अफिसियल युट्युब च्यानलमा कोही नयाँ हुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई पनि एक लाइक अवश्य गर्नुहोला। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु।